नमस्कार, बिहान 10 बजेको माउन्टेन खबरमा स्वागत छ। म टङ्क आचार्य। हरेक कोणबाट सुशासन माउन्टेन एफएमको अभियान, निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज चिमाराबाट सुन्दै हुनुहुन्छ। साथै तपाईँले हामीलाई रेडियो कर्णाली एफएम 105 टिमको 2 मेगाहर्जको ब्यान्ड, रेडियो कर्णालीको फेसबुक पेज र हाम्रो बात्रोबाट पनि संसारभर एकसाथ सुन्न सक्नुहुन्छ। त्यसै गरेर सामाजिक सञ्जालहरू टिकटक र युट्युबबाट पनि हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ। रविवारको माउन्टेन खबरको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस नेपालमा पनि मनाइँदै 41 दलले बुझाए घोषणापत्र, 22 दलको घोषणापत्र अझै आयोगको रेकर्ड बाहिर। चुनावले बढायो वैदेशिक व्यापार, चालु आर्थिक वर्षको 7 महिनामा 12 खर्ब 91 अर्बको व्यापार। प्रमुख दलका घोषणापत्रमा विदेश नीति, स्वाधीनता, सन्तुलन र सुधार। जुम्लामा फागुन 21 को निर्वाचन शान्त, मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्ने तयारी, निर्वाचनको सम्पूर्ण तयारी अन्तिम चरणमा। र जापानको ओसाका सहरमा पानी वितरण प्रणाली सुधार्न एक दाताद्वारा 21 किलो सुन दान। राष्ट्रिय बास्केटबल लिग आउँदो चैत 10 गतेदेखि।